यहाँ मानिसहरू विभिन्न प्रयोजनका लागि हिँड्ने गर्दछन्। कोही धर्म गर्न आउँछन्, कोही आर्यघाट जान्छन्। रोक्नुहोस् है, रोक्नुहोस् है, रोक्नुहोस् है। हामी एउटा मोटरसाइकलमा विनय बस्नेत र सपना दुईजनाले देखिरहेको छौँ। रोक्नुहोस् न, रोक्नुहोस्, रोक्नुहोस् न। के छ यो, यहाँ के बोकेर आउनुभयो?
सब।
यसमा चाहिँ यो व्यवहारिक हजुर
लास हुन्छ, त्यस्तो पनि लास हुन्छ बट्टामा?
हजुर। हो, नवजात शिशुहरूको बच्चाहरू, कुमारी आमाहरूले फालेको
ओ my गड, नवजात शिशुहरूको लास कतिवटा छ?
चारवटा।
चारवटा। श्वास प्रश्वास नै बढ्यो दाइ।
है, अनि तपाईँले धेरै हामीलाई धेरै पाठहरू सिकाइदिनु भएको छ र व्यवहारिकको लागि पनि तपाईँले जुन सोच्नुहुन्छ, अरू धेरै पत्रकार साथीहरूले सोध्नुहुन्छ, त आफै व्यवहारिक बन्छस् कि रे भनेर तपाईँले भन्नुभयो नि, यो तपाईँको मान्यता हो सर। तर अब म व्यवहारिक बन्दिनँ होइन, सपना छे, धेरै साथीहरू हुनुहुन्छ, जे छ अब जे थियो जति थियो अब यही व्यवहारिकको लागि लगाइन्छ। यसकै सेवा गर्दाखेरि खुसी लाग्छ, किनकि म व्यवहारिक मर्नबाट मान्छे त्यो भएर छ।
हो होइन, तपाईँले यो कुरा गरिरहँदा तपाईँको आँखामा मात्रै आँसु छैन, मेरो आँखामा पनि आँसु भरिसकेको छ होइन। किनकि यो भनेको के भने एउटा हार्ट टु हार्ट कनेक्सन पनि हो, भावनात्मक सम्बन्ध पनि हो होइन। र समाज कता जाँदैछ, के हुँदैछ त भन्ने कुरा हो क्या। विनयजङ बस्नेतले गर्ने काम होइन नि त यो त राज्यले गर्नुपर्ने काम हो नि त।
उहाँले मलाई सोध्नु भएको थियो, तिम्रो फ्युचर छैन, यसमा भविष्य छैन, तिमी स्कुल गएर पढ्नुपर्छ, यस्तो बेलामा के यो व्यवसायीहरूसँग चलिरहेको यस्तो काम गरिरहेको भनेर भन्नुभयो कि। व्यवसायीलाई कस्तो त्यस्तो भनेर भन्दा मलाई एकदमै मन दुख्छ कि होच्याएर भनेको जस्तो लाग्छ। तर अब कुरा आयो पढाइको, अब उहाँले पढ्ने उमेर हो भन्नुभयो, मैले पढिरहेको छु, मेरो प्लस टूसम्म सक्यो, अब ब्याचलर छिटै नै जोइन गर्दैछु। अब
दर्शकवृन्द, यो पशुपति क्षेत्र हो। पशुपति क्षेत्रमा विभिन्न किसिमका दृश्यहरू देख्न सकिन्छ, विभिन्न किसिमका दृश्यहरू देख्न पाइन्छ। त्यसमध्येको आज एउटा अर्को फरक दृश्य हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। यहाँ मानिसहरू विभिन्न प्रयोजनका लागि हिँड्ने गर्दछन्। कोही धर्म गर्न आउँछन्, कोही आर्यघाट जान्छन्। रोक्नुहोस् है, रोक्नुहोस् है, रोक्नुहोस् है। हामी एउटा मोटरसाइकलमा विनय बस्नेत र सपना दुईजनाले देखिरहेको छौँ। रोक्नुहोस् न, रोक्नुहोस्, रोक्नुहोस् न।
हजुर हजुर।
के छ यो, यहाँ के बोकेर आउनुभयो?
सब।
यसमा चाहिँ यो व्यवहारिक हजुर
लास हुन्छ, त्यस्तो पनि लास हुन्छ बट्टामा?
हजुर। हो, नवजात शिशुहरूको बच्चाहरू, कुमारी आमाहरूले फालेको
ओ my गड, नवजात शिशुहरूको लास कतिवटा छ?
चारवटा।
चारवटा। श्वास प्रश्वास नै बढ्यो दाइ।
होइन, यो अब भइरहन्छन्। मैले यो 6 वर्षको अवधिमा 40-45 भन्दा बढी नै यो नवजात शिशुहरू कुमारी आमाबाट सडकको पेटीमा अब यस्तै छ संसार छ है।
हजुर, कस्ता पापीहरू रहेछन् है।
अब त्यो गरेको अहिले 4वटा यो चाहिँ नि नवजात शिशुहरू जुन अब प्रहरी प्रक्रियाहरू सबै पुऱ्याइसकेपछि अब यसलाई त अब चाहिँ व्यवस्थापन गर्नुपर्छ।
हजुर, कहाँबाट ल्याउनु भयो यो अहिले चाहिँ?
यो चाहिँ नि टिचिङ अस्पताल
शिक्षण अस्पताल महाराजगञ्जबाट। हजुर, अनि कति कति समय, कति कति टाइमको हो यो अहिले चारवटा ल्याउनु भएको चाहिँ?
यो टाइम चाहिँ नि एउटा 8-9 महिना अगाडिदेखिको रहेछ। कोही आफन्त भेटिन्छन् कि भनेर खोजी हो नि त, आमा बाउ को हुन्, आमा को होलिन्, कतै न कतै त आमाले यो भिडियो पनि हेरेर के होलिन्, त्यो बौद्ध त्यो कोही एरियातिर त्यतातिर त मैले फाल्ने हो भनेर कोही आमाले हेर्नु भएको छ भनेदेखि पाप लाग्छ तपाईँलाई।
हजुर, अँ अँ
आज तपाईँको बच्चाको ससम्मान सद्गत हुँदैछ होइन, त्यस्तो पाप नगरिदिनुहोस् कसैले पनि।
हजुर, अँ
र यी अरू त्यो तिनवटा चाहिँ नि त्यही अब 1-2 महिना, 1.5-2 महिना, 3-4 महिना अगाडिका हुन्छ नि, त्यस्तै नवजात शिशुहरू पनि 4वटा छन्।
अँ के रहेछ यो, किन यस्तो गर्दा रहेछन्? यो अवैध रूपमा गर्भाधान गरेर अनि त्यसपछि यसरी फाल्दा रहेछन्?
हो, कुमारी आमा भने त्यो त ह्यान्डसप न कुमारी आमाहरूले अवैध रूपमा अब यो फिल्म हेऱ्यो, यता हेऱ्यो, युट्युब हेऱ्यो, दुनियाँ दिवाना गऱ्यो, यस्तै हुनु भए हुन्थ्यो, यस्तै गर्नु भए हुन्थ्यो, हाम्रो पनि यस्तै हो, आहा रङ्गिन संसार भन्यो।
हो,
अनि त्यो रङ्गिन संसारमा एकछिन क्षणिक आनन्द, क्षणिक मजा, क्षणिक हुन्छ नि, त्यस्तै चिजले गर्दाखेरि अब बच्चा पेटमा हुन्छ होइन।
हजुर, अँ
यत्र चाहिँ नि अब तपाईँको चाहिँ नि के अरे अस्थायी साधन कुनै के के छन् त्यो प्रयोग गर्दा पनि हुन्थ्यो।
अँ हो, छैन नि।
बिचरा निर्दोष बच्चाको के दोष छ? यो निर्दोष जन्मिएपछि पशुपति के अरे आफ्नो पृथ्वी पनि राम्रोसँग त्यो आँखा खोलेर हेर्न पाएन होला।
हजुर,
त्यस्तालाई लगेर अब कहाँ लगेर
चारवटा शिशुको शव आज सद्गत गर्दै हुनुहुन्छ है।
आज व्यवस्था
लिङ्गको पहिचान भइसक्यो होला।
लिङ्ग अब त्यहाँ नवजात शिशु भनेको छ, पत्रै हुन्छ हामीसँग, खै पत्र पनि यहाँ फेरि सरलाई देखाउनु पर्ला।
हजुर, अँ हजुर
नवजात शिशु भनिन्छ, त्यो नवजात शिशुको चाहिँ नि लिङ्ग पहिचान हुँदैन।
हजुर,
अब नवजात सालनालसहितकै बच्चा अब फालिदिने हुन्, त्यही त हो नि, एउटा सालनालसहितको भनेर भने हुन्छ नवजात शिशु।
ए ए ए हजुर,
यिनीहरू चाहिँ नि व्यवहारिक लाग्छ, नवजात शिशु, नवजात शिशु, नवजात शिशु भए।
सबै।
हजुर,
2000 यति यति मिति नै भन्ने भन्न 76 9 24 गते प्युटारबाट, प्युटार भने यो काठमाडौँ जिल्ला बुनपा भने चाहिँ नि कता हो यो।
हजुर, प्युटार भन्ने कहाँ पर्दो रहेछ? ए अँ
यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5बाट यो 76 7 27 गते, 76 10 15 गते यो हाम्रो गोकर्णेश्वरबाट चाहिँ नि यो 2 नम्बर वडाबाट 76 11 19 गते यसरी हुन्छ।
हजुर हजुर
हाम्रो संस्थालाई यसरी आएको हुन्छ डिस्पोज गरिदिनको लागि भनेर यो प्रहरीलाई हामीले के मद्दत गरे हो र हामीलाई प्रहरीले सपोर्ट गरे हो।
हजुर
प्रहरीको यो सहकार्यमा चाहिँ हामीलाई एकदम खुसी लागेको छ, किनकि प्रहरीलाई पनि हामीले एकदम मनदेखि नै एउटा उच्च सम्मान गर्नुपर्छ।
हजुर। दाइ, अब यो तपाईँलाई सहयोग गर्ने र तपाईँले अरूलाई सहयोग गर्ने भन्ने त यो व्याख्या गर्न सकिँदैन होइन। मलाई त यो तपाईँले नवजात शिशुको शव लिएर आइराख्नु भएको छ भन्ने सुन्दा पनि श्वास प्रश्वास बढ्छ। म त अलि भावुक छु, आँखाबाट आँसु पनि आउँछ होइन। तर तपाईँको त मुटु पनि ढुङ्गाको छ कि जस्तो लाग्छ, सपनाको पनि त्यस्तै छ कि जस्तो लाग्छ, किनकि एउटा हुर्किँदै गरेकी छोरी है सपना, त्यही त कसरी सक्नुहुन्छ क्या दाइ?
हो, यही उमेरका बच्चा त हुन् यो नवजात शिशुलाई फाल्ने
सबै किसिमका शवहरू उठाउनुहुन्छ, हातमा ग्लोभ्स लगाउनुहुन्छ होइन, त्यसपछि भिडियो खिच्दै अझ हामीले यस्तो गरिराखेका छौँ भनेर भन्नुहुन्छ। त्यत्रो साहस, त्यो कडा मुटु कसरी भयो क्या तपाईँको?
कडा मुटु भन्दाखेरि पनि म पनि अब यही व्यापारी नै मर्नबाट बचेको मान्छे जस्तो सबैलाई थाहा छ होइन। अब लासको माया लाग्छ मलाई, साँच्चीकै व्यापारी लासको माया लाग्छ,
लासको माया डर लाग्दैन? हामी सबैलाई त डर पो लाग्छ त।
लासको अति नै माया लाग्छ। सपनामा पनि त्यस्तै छ, लासको माया गर्छु। हिजो अस्तिका दिन पनि त्यो 6 दिनदेखि पानीमा डुबेको लासलाई सपना एक्लैले चाहिँ नि पानीभित्र गएर निकालेकी हो। 6 दिनदेखि हराएको लास है, त्यो लास एकदम विवश हुन्छन् ती लासहरू।
हजुर हजुर
लासको चाहिँ कस्तो भने जब लास त्यो चितामा जल्दै गरेर माथि बल्दै गएर धुवासँगै अथवा चाहिँ उसको आत्मा माथि गइसकेपछि बल्ल उसको आत्माले मुक्ति पायो क्या होइन।
हजुर
त्यो धुवामा दागबत्ती दिएर खरानी नउन्जेलसम्म त्यो लास बिचरा त्यसको आत्मा भड्किएको छ बिचरा, त्यो हामीलाई सोद्धाखेरि अप्ठ्यारो भयो बेला यसो जिउ यसो हुन्छ नि त कहिलेकाहीँ, त्यो मर्किया जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर
त्यो बिचरा त्यो मान्छे आफ्नो ठाउँमा जान पाएको छैन, उसको कर्मअनुसार स्वर्ग अथवा नर्क जानुपर्ने होला।
हो
त्यो त्यहाँसम्म पुग्नलाई पनि त पहिला यहाँबाट सद्गत हुनु पऱ्यो। त्यो नभई त्यसको आत्माले चाहिँ भनौँ त्यो नभइकन त्यसको आत्माले मुक्ति पाएन जस्तो लाग्छ, त्यो मान्छे मरेकै छैन जस्तो लाग्छ बिचरा।
हजुर।
त्यसलाई हामीले अप्ठ्यारोमा परेको छ,
मेरो अर्को जिज्ञासा, अब हाम्रो हिन्दू धर्म संस्कार र परम्पराले के भन्छ भने सकभर छोरी मानिस मलाम नजानु भनेर भन्छ होइन, नछुनु पनि भन्छन्।
नछुनु लासलाई पनि
तर हजुरले त छोरीलाई नै यसरी लास बोक्न लगाइराख्नु भएको छ होइन, छोरीलाई नै अझ दागबत्ती दिन पनि लाउनुहुन्छ। यो हिन्दू धर्म संस्कार र परम्परा अलिक विपरीत भएन र दाइ हो?
होइन। यो हिन्दू विपरीत भन्दाखेरि व्यवहारिकको कोही पनि छैन क्या होइन, कोही पनि नभएको मान्छे अहिले लगभग लगभग हामी सामाजिक सञ्जालतिर
यसलाई यसरी बुझौँ है त्यसो भए, जसको कोही छैन व्यवहारिक छ त्यसको जसले गर्दा पनि हुन्छ, त्यो त्यसमा पुरुष महिला भन्ने नै हुँदैन होइन।
हुन्छ नि, किन हुँदैन? हुँदैन साँच्चीकै नानीले गरे
त्यो तसर्थ छोरीले सहयोग गरेका छिन्, छोरीले बोकेर हिँडेका छिन्। म अलिकति सपनासँग थोरै कुराकानी गर्छु। नानी, यो सानो उमेरमै यसरी व्यवहारिकको सद्गत गर्नुपर्छ, अन्त्येष्टि गर्नुपर्छ, मलामी जानुपर्छ र भड्किएका आत्माहरूलाई शान्ति दिने काम गर्नुपर्छ। कहाँबाट आयो यो सोच, कहाँबाट आयो ऊर्जा? डर लाग्छ हामीलाई त अझै पनि। मभन्दा अझै 15-20 वर्ष कान्छी छोरी बराबर कि सपना।
अब म पनि मेरो बुवा जस्तै अब धन्नै धन्नै बेवारिसे हुनबाट बचेको, सडकको जिन्दगीलाई नजिकबाट निहालेको भएर पनि त्यो सडकमा बसिरहेको बेवारिसेहरूको त्यो पीडा महसुस गर्न हामी सक्छौँ। अब तपाईँले कुरा गर्नुभयो डरको, लासलाई देखेर डर लाग्दैन, एकदमै धेरै माया लागेर आउँछ। कसको होला त्यो, कहाँबाट जन्म, कसको कोखबाट जन्म लियो होला, कसैको छोरी पक्कै थियो कुनै समय, कसैको आमा बुवा पक्कै थियो, यसरी बेवारिसे भएर मर्नु पर्यो भनेर त्यो लासदेखि डर होइन कि कोही आफ्नै घर परिवारको सदस्य जसरी नै माया लाग्छ।
यसरी बाउ छोरी सँगै हिँड्नुभन्दा अगाडि त डर लाग्थ्यो होला नि,
लाग्थेन त्यति डर चाहिँ लाग्थेन।
पहिला पनि लाग्दैन थियो? भनेपछि त जन्मजात रूपमा एउटा साहसी छोरी पो जन्मेकी रहेछ त सपना है।
हुन्छ।
होइन। डराउँथे यसो कहिलेकाहीँ चाहिँ पहिलोपटक उसले लास एकैपटक टिचिङ अस्पतालमा त्यो सबको हात देख्दाखेरि चाहिँ एकपटक झसाङ्ग भएको हो र मैले त्यो देखाउनु पनि पर्थ्यो, किनकि भोलिका दिनमा ऊ रोएर म लासको काम गर्छु, लासको सेवा गर्छु भनेर एकदम मनदेखि नै गर्न भनौँ न उसलाई मन लाग्यो हो।
हजुर हजुर
त्यो भएर चाहिँ नि लासहरू यताउति अब भनौँ न त्यस्तो खालको दिन चाहिँ नि डर चाहिँ नि पक्कै नमान्ने हो। तर एकैपटक धेरै लासहरू देखिसकेपछि त्यो बेला झसाङ्ग भएको थिएँ।
हजुर
तर त्यो बेलामा किनभनेदेखि झस्स देख्दाखेरि चाहिँ ए त्यत्रो लासहरू त मैले देखेँ होइन, अब अरू एउटा दुइटा लासहरू भनेर त के पनि होइन भन्ने खालको मनमा उसलाई चाहिँ एउटा अलिकति आत्मविश्वास पैदा गर्नको लागि पनि त्यो बेलामा अलिकति डर लागेको थियो होला।
हो हो
त्यसपछिबाट यही हो, उसको पनि एउटा सेवा गर्ने तरिका मलाई एकदम खुसी लाग्छ। भोलि मलाई धेरैले सोध्नुहुन्थ्यो, त मर्या बेला कतिले दागबत्ती देला त हामीसम्म बुझिस् त रणमान भन्नुहुन्थ्यो। तिमीहरू पनि होला कि नहोला होइन, यो संसार यही हो, मायाजाल, को कता पुग्छ को कता पुग्छ, आफ्नो उसमा सबैजना छन्, सबैले एउटा हौसला दिनुभएको छ आफ्नो ठाउँमा छ।
हो, हजुर, हो,
तैपनि म पशुपतितिर कहिलेकाहीँ भन्थेँ, कहिलेकाहीँ अस्पतालतिरका डाक्टर साहबहरूसँग कुरा हुन्थ्यो, तिमी मर्या बेला कसले दागबत्ती दिन्छ भन्थे। पछिल्लो समयमा चाहिँ म मर्या बेला दागबत्ती दिने मेरो चाहिँ एउटा वारिस भेटाएको छु होइन, मेरो एउटा छोरो भन्छु म यसलाई, छोरी पनि भन्छु होइन, मेरो अभिभावक जस्तो लाग्छ, परिवारको एउटा सदस्य, जो एउटा परिवारको सदस्य भन्दाखेरि पनि एउटा व्यवहारिकको सच्चा वारिस होइन, जो मेरो पनि दागबत्ती। अब म मर्या बेला पनि मान्छेलाई हुँदो रहेछ क्या सर, कोही मान्छे यसो म मऱ्यो भने दागबत्ती कसले देला, कि 7 जना 8 जना छोरी छोरी बाहिर एउटा छोरो पाउँदैन क्या,
होइन, तपाईँले एउटा संस्कार सुरुवात गरिदिनु भएको छ जुन बेवारिसीको लागि काम गर्नको लागि अब हरेक मान्छे उठ्नुपर्छ भनेर होइन।
उठ्नुपर्छ सर।
आगामी दिनमा बेवारिसीको सद्गत गर्ने मान्छे विनयजङ बस्ने जस्ता सयौँ मान्छे जन्मिनुपर्छ होइन।
सपना आइसक्यो नि त, हेर्नु उसलाई सोध्नुहोस् त, उसका कति भावना छन्, कति पीडा छन्, कति कुरा छन्।
सब हो हो। मैले जान्नु खोजेको अर्को कुरा चाहिँ सपनाको त स्कुल जाने, कलेज जाने, पढ्ने उमेर हो नि।
पब्जी खेल्ने
त्यो पढाइ त तपाईँले बिगारिदिनु भयो नि दाइ।
होइन, ऊ अब +2सम्म गरेर अब ग्रेजुएसन अब के अरे ऊ गर्न खोजिरहेको मान्छे, अब उसलाई उसको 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 भनाइ यसमा फेरि उसको व्याख्या बेग्लै छ, मेरो बुझाइ बेग्लै छ।
अच्छा, अलिकति सुनौँ है त।
उसो लौ न सपनाको
ल ल सपना, पढाइ बिगारेर होइन, भविष्य बिगारेर बेवारिसीको सद्गत गर्न हिँडेर यसरी लास बोकेर हिँडेर भविष्य चाहिँ के त सपनाको आखिर?
मेरो भविष्य यही बेवारिसीहरूको वारिस। अब अस्ति भर्खर पनि यहाँ पशुपतिमा हामीले एउटा बेवारिसे सबको दागबत्ती दिने बेलामा एउटा दाई बुवाको साथी हुनुहुँदो रहेछ, उहाँले मलाई सोध्नु भएको थियो, तिम्रो फ्युचर छैन, यसमा भविष्य छैन, तिमी स्कुल गएर पढ्नुपर्छ, यस्तो बेलामा के यो बेवारिसीहरूसँग चलिरहेको यस्तो काम गरिरहेको भनेर भन्नुभयो कि। बेवारिसीलाई कस्तो त्यस्तो भनेर भन्दा मलाई एकदमै मन दुख्छ कि होच्याएर भनेको जस्तो लाग्छ। तर अब कुरा आयो पढाइको, अब उहाँले पढ्ने उमेर हो भन्नुभयो, मैले पढिरहेको छु, मेरो +2सम्म सक्यो, अब ब्याचलर छिट्टै नै जोइन गर्दैछु। अब कति डिग्री पढेको पिएचडी गरेको मान्छेहरू त अब काम नपाएर, डक्टर पढेको मान्छेहरू काम नपाएर फ्रस्ट्रेसन भएर डिप्रेसनमा गएर झुन्डेर मर्ने, सुसाइड गर्ने त्यस्तो खालको अवस्था छ। अस्ति यो लकडाउन अगाडि भन्दा केही समय अगाडि मात्रै पहिलो बोटनीको फर्स्ट डक्टर एउटा कति वर्षको हुनुहुन्थ्यो अरे, 84 वर्षको आमा बोटनीकै नेपालकै पहिलो डक्टर
84 वर्ष
हजुर
हुनुहुन्थ्यो, उहाँलाई पनि एउटा बेवारिसे भएर उहाँको हातबाट दागबत्ती लिनु पर्यो। त्यति धेरै टप बोटनीको पहिलो डक्टर पढेको मान्छे, पिएचडी गरेको त्यस्तो मान्छेले त अब कति धेरै सम्पत्ति भएको मान्छे, पिएचडी गरेर पढेर त्यस्तो मान्छेले त बेवारिसे भएर मर्नु पऱ्यो भने आफूलाई जे गर्दा खुसी लाग्छ त्यो मलाई बेवारिसे काम गर्दा, बेवारिसेहरूको साथी बन्दा, बेवारिसेहरूसँग आत्मीय गाँच्दा एकदमै खुसी लाग्छ, मेरो आत्मसन्तुष्टि मिल्छ।
हजुर।
अब पढाइ त अब यो लकडाउन अलिकति खुकुलो, लकडाउन सकिने बित्तिकै म ब्याचलर जोइन गरेर पढाइलाई सँगसँगै यो कामलाई पनि निरन्तरता दिइहाल्छु।
पढाइलाई पार्ट टाइम, बेवारिसीको सद्गतलाई फुल टाइम है।
हो।
विनय दाई, अब मलाई मनमा के प्रश्न उठ्छ भने बेला बेलामा जब म विनयजङ बस्नेत को तस्बिर, उहाँले गरेको काम मेरो मानसपटलमा आउँछ, विनय बस्नेतले अब आफ्नो जीवनको बाँकी रहेको समय अवधि त बेवारिसीको लागि बिताउँछ बिताउँछ, 2-4 हजार मानिसको सद्गत गर्ला, 2-4 हजार मानिसको अन्त्येष्टि गर्ला, तर विनयजङ बस्नेत नै बेवारिसी बन्नुपर्ने हो कि भन्ने मलाई चिन्ता लाग्छ कि मलाई।
अब म आफैलाई पनि त लाग्छ साँच्चीकै। तपाईँले प्रकाश सर, तपाईँ जहिले पनि मेरो सत्कर्म, मेरो कर्मलाई नजिकबाट निहालिदिनुहुन्छ। अझ नेपाल पुकारको तपाईँ एउटा आधिकारिक व्यक्ति, तपाईँ एउटा पत्रकारको रूपमा मात्रै म तपाईँलाई लिन्न, तपाईँलाई म मेरो अभिभावकको रूपमा लिन्छु। उमेरमा हामी दुई चार वर्ष साना ठुला छौँ, म कतिपय कुराहरू तपाईँसँग सोधिरहेको हुन्छु। तपाईँ एउटा बौद्धिक व्यक्ति हो र सामाजिक काममा पनि तपाईँको धेरै ठुलो मनदेखि नै म तपाईँलाई एउटा सम्मान गर्छु है, किनकि तपाईँले धेरै हामीलाई धेरै पाठहरू सिकाइदिनु भएको छ।
हजुर।
र व्यवहारिकको लागि पनि तपाईँले जुन सोच्नुहुन्छ, अरू धेरै पत्रकार साथीहरूले सोध्नुहुन्न, त आफै व्यवहारिक बन्छस् कि रे भनेर तपाईँले भन्नु हो नि, यो तपाईँको मान्यता हो सर। तर अब म व्यवहारिक बन्दिनँ होइन, सपना छे, धेरै साथीहरू हुनुहुन्छ, जे छ अब जे थियो जति थियो अब यही व्यवहारिकको लागि लगाइन्छ। यसकै सेवा गर्दाखेरि खुसी लाग्छ, किनकि म व्यवहारिक मर्नबाट मान्छे त्यो भएर सर मलाई
हो हो होइन, तपाईँले यो कुरा गरिरहँदा तपाईँको आँखामा मात्रै आँसु छैन, मेरो आँखामा पनि आँसु भरिसकेको छ होइन।
मैले देखेँ।
किनकि यो भनेको के भने एउटा हार्ट टु हार्ट कनेक्सन पनि हो, भावनात्मक सम्बन्ध पनि हो होइन। र समाज कता जाँदैछ, के हुँदैछ त भन्ने कुरा हो क्या। विनयजङ बस्नेतले गर्ने काम होइन नि त यो त राज्यले गर्नुपर्ने काम हो नि त। राज्यले जब आफ्नो दायित्व निर्वाह गर्दैन तब समाजमा त्यस्ता व्यक्तिहरू जन्मिन्छन्। त्यो व्यक्तिको सुरुवात तपाईँबाट भयो, तपाईँले जुन बाटो देखाइराख्नु भएको छ।
यसको चाहिँ दीर्घकालीन र स्थायी समाधान होस् भन्ने मात्रै हाम्रो चाहिँ कन्सर्न हो है।
सबैको तपाईँले जहिले पनि मलाई सल्लाह,
तर राज्यले ध्यान त दिइराखेको छैन नि यो विषयमा है।
पछिल्लो समयमा राज्यले हाम्रो पनि दायित्व भनौँ न, प्रहरी प्रशासनले हामीसँग सहकार्य यसको लागि मुसुल्कादेखि लिएर दुनियाँ दिवाना प्रहरीले गर्थ्यो।
हजुर
पछिल्लो समयमा आर्थिक रूपमा पनि प्रहरीले हामी पनि छौँ है भनेर अस्ति अस्ति आएर यहाँ पशुपतिमा चाहिँ प्रहरी सरहरू आफै आएर हामीले दागबत्ती दियौँ, उहाँहरूले आफैले आएर त्यो सबै व्यवस्थापन गरिदिने कामहरू गर्नुभयो।
हजुर
उहाँहरूले गर्नुभएको कुरा प्रहरीले भन्दा काम मात्रै भ्याओस् त्यो एउटा कुरा छ।
हो
तर एउटा छुट्टै संयन्त्रमा हामीसँग 1100-1200को हाराहारीमा नेपाल अधिराज्यभर मनदेखि नै हामी जस्तै काम गर्ने लासदेखि नडराउने मान्छेहरू छन्। राज्यले एउटा छुट्टै एउटा संयन्त्र बनाइदिनुहोस्। हाम्रो चाहना यति मात्रै हो कि व्यवहारिकहरूले यहाँ पैसा भएका मान्छे मऱ्यो भनेदेखि पार्थिव शरीर ससम्मान पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरको सद्गत गरियो, दागबत्ती दियो भन्छन्।
हो हो
अब कोही पनि नभए मान्छे मऱ्यो, यस्तै खालका बाकसमा पोको परेर आउनुपर्छ। हेर्नुहोस् त, यी चारवटा छन्, भित्रै यत्रो छ है। अब यो यस्ता खालका व्यक्तिहरू कोही नभएका मान्छेहरू मर्दाखेरि चाहिँ नि यिनीहरूको लास छे व्यवहारिक भनेर चाहिँ त्यो घिन मान्नुपर्ने अवस्था छ। एउटा नागरिक अनागरिक भएर मर्नुपर्ने अवस्था छ। भनेपछि त्यो अनागरिक भएर मर्न नपरोस्।
हो।
र हामी
म एउटा इम्पोर्टेन्ट कुरा, तपाईँले यसरी बेवारिसे लासहरूको सद्गत गर्नुहुन्छ, यहाँ आर्यघाटमा पनि ट्याक्स तिर्नुपर्छ, यो बेवारिसेको पनि ट्याक्स तिर्नुपर्छ?
प्रत्येक पाइलो यसको एउटा चिता बन्छ, चितामा हामी त्यहाँ सद्गत गर्छौँ र ट्याक्स छैन सर।
हजुर
मान्छे जन्मिने बेलादेखि मर्ने बेलामा पनि ट्याक्स 1800 रुपियाँ पैसा त्यहाँ घाट एउटा चिता व्यवस्थापनको बेग्लै तिर्नुपर्छ, त्यो राज्यको हो, यो सबैले तिर्छन्, हामीले पनि तिर्छौँ।
हजुर हजुर अँ
र त्यहाँ दाउरा ताउतीको अरू हुन्छ नि, अरू लासलाई व्यवस्थापन गर्दाखेरिका त्यो हामी तिर्छौँ। आज पहिलोपटक मैले लासलाई बाइकमा हालेर लिएर आएको, नभए सब बान हुन्थ्यो।
हजुर अँ
यो सानो भएर यो पछाडि अड्छ भएर भन्नुभयो होइन, प्रहरी सर हुनुहुन्छ, उहाँले पनि बेकारमा किन 1500 2000 तिरिरहनु, पैसा छैन होइन।
हजुर हजुर
त्यही भएर चाहिँ नि यो बाइकमा हामीले हालेर लिएर आयौँ। अनि त्यसपछि न सब बाललाई बेग्लै पैसा, त्यहाँ चितामा काम गरिदिने हाम्रो सहयोगी भाइहरू हुन्छन्, उनीहरूलाई फेरि अब यसो त्यहाँ काम गर्ने बराबर हामीलाई सहयोग गरे बराबर उनीहरूलाई पैसा, दाउरा सरुवाको तिर्नुपर्छ, त्यहाँ 10-12 हजार पैसा लाग्छ।
हजुर
तर त्यो चाहिँ नि पशुपति क्षेत्र विकास कोषले पनि होइन, प्रहरी आएको बेलामा अस्ति प्रहरीले नै अगाडि बसेर चाहिँ ल हामीलाई सहुलियत भन्दाखेरि त पशुपति क्षेत्र विकास कोषले गर्न सक्यो भनेदेखि म जस्तो निरीह एउटा हिजोको त्यो जिन्दगी बिगारेर आएको मान्छेले लास पोल्छ भनेपछि हामीसँग त अझ पायो भनेदेखि त यहाँ त दोबारा बढी लिइदिन्छ नि। हेर्नुहोस् त, यो नियम पनि बनाउनु पर्ने अवस्था छ। तर अब ध्यान पुगिरहेछ, राज्यले एउटा कुनै नियम बनाइदियोस्। तपाईँको नेपाल पुकारबाट भन्न चाहेँ, तपाईँको आवाज बुलन्द छ, तपाईँको आवाज धेरै सबै ठाउँमा पुगेको छ।
हामी बोल्छौँ दाइ, हामी यस्ता कुराको लागि बोल्छौँ। अर्को एउटा कुरा, जो मानिसहरू पशुपति क्षेत्रमा लास सद्गत गरेर बस्छन्, निश्चित बाहुनहरू हुँदा रहेछन्, ती बाहुनहरूले त रिस गर्छन् होला नि विनयजङ बस्नेतले हाम्रो पेसा नै खोजिदिने भयो, ऊ आफै आउँछ, सद्गत गर्छ, जान्छ, कम्ती उसले ल्याएर हामीलाई बुझाइदिए हामीले पनि 1000 2000 पाउँथ्यौँ भनेर भन्छन् होला नि।
होइन, एकदम माया गर्नुहुन्छ। होइन होइन होइन, उहाँहरूले एकदम माया गर्नुहुन्छ।
ए हजुर
पशुपतिका भित्रका दाईहरूले, त्यो बाहुनहरूले, उहाँहरूले सुरु सुरुमा मैले 22वटा 13वटा 17वटा 18वटा यस्तो लासहरू मैले सामूहिक रूपमा गर्थेँ।
हजुर
त्यो बेलामा सुरु सुरुका दिनमा मलाई पशुपतिको के पनि थाहा थिएन सिस्टम है। त्यो बेलामा चाहिँ उहाँहरूले नै भाइ यसरी गर्ने, यो गर्ने, त्यो गर्ने, उहाँहरूले नै गर्दाखेरि आज पशुपतिको धेरै दाइ भनौँ न पहिलाको सदस्य सचिवदेखि लिएर अहिलेको भित्रको सबै साधारण व्यक्तिहरू म चिन्छु, सबैले माया गर्नुहुन्छ।
हजुर
पशुपतिका मा बाहिर बसेर काम गर्ने, भित्र बसेर काम गर्नेले माया गर्नुहुन्छ। अब त्यस्तो लास आफै गर्छस् भनेर चाहिँ अब भनौँ न त्यस्तो केही छैन, किनकि त्यहाँभित्र सकारात्मक कुरा
छैन, त्यो छैन, त्यो एउटा सकारात्मक कुरा भयो है। अन्यत्र हो भने त जहाँ पनि राजनीति हुन्छ नि।
हेर्नुहोस् है, माथि व्यवस्थापन समितिका कोही म पशुपतिको स्टाफ हुँ भन्ने मान्छेले चाहिँ नि के गरे आयो भन्लान्, पैसा दिन्छ यसले, पैसा तिरेको छ भन्लान्। तर त्यो पशुपतिमा साधारण क्या त्यो लास बोकेर बस्ने उनीहरूले बुझेका छन्,
उनीहरूले चाहिँ बुझेका छन्, विनयजङ बस्नेतको वास्तविकता बुझ्छन् है, त्यो सद्गत गर्ने मान्छेले
बुझ्छन्। त्यही भएर उनीहरूले चाहिँ नि बरु सकिनछ हामी सहयोग गरिदिन्छौँ होइन।
भन्छन्।
कहिलेकाहीँ पैसा पुग्दैन। मेरो पशुपतिमा हजुरको माथि तल माथि गर्दाखेरि केही नभए भने 40,000 जति पैसा तिर्नुहुन्छ। मैले उधारोमा लास पोलेँ त्यो 6 वर्षको अन्तरालमा है।
ए उधारो बाँकी छ। हजुर
बिचबिचमा हामीलाई कोही थोरै चाहिँ प्रहरी प्रशासन त्यो, तर 6 वर्ष धेरै गाह्रो थियो सुरु सुरुमा।
हजुर हो
यो व्यवहारिक लासलाई सद्गत गर्नुपर्छ भन्ने ट्रेन अहिले बसाल्नको लागि कति गाह्रो होला, कति ठाउँमा हात जोड्नु पऱ्यो होला, कतिको गाली खाएँ होला, कतिको भनाइ खाएँ होला होइन।
हो हो हो
तर व्यवहारिक यिनीहरूले पनि ससम्मान सद्गत हुनु पाउनुपर्छ भन्ने कुराको एउटा ट्रेन्ड बसिरहेको छ। यसमा चाहिँ अब हामी मिलेर गर्छौँ। अब यसमा चाहिँ भनौँ न के अरे राज्य प्रहरी सबैसँग सहकार्य गर्छौँ।
हजुर
अब यो लकडाउन पछि नै हाम्रो एकपटक एउटा वार्ता गरेर बसेर अब सबै लास व्यवस्थापन गरेपछि अब आउने लासहरूलाई के गर्ने भन्ने कुरा चाहिँ हामी फेरि चाहिँ छलफल गर्छौँ।
हजुर
तर चाहिँ नि यहाँ भनौँ न पैसा नआउँदाखेरि पनि मलाई ए भाइ पैसा पुगेन है भन्दाखेरि नि हस् भन्नेहरू छन् होइन। पैसा सधैँभरि पुग्दैन सर।
पुग्दैन, हुँदैन हो।
त्यही भएर चाहिँ नि जो सबैले माया गरिदिनुहुन्छ। अब त्यही हो, अब यो राज्यले एउटा नियम बनाइदियोस् र हामीलाई लासलाई माया गर्ने है हाम्रो
ल हजुर, तपाईँको कर्मले राज्यलाई झकझकाइरहेको छ, नदेख्ने राज्यलाई आँखा खोल्नलाई बाध्य बनाइराखेको छ। उनले देखेका छन् तर नदेखेको नाटक गरिरहेका छन्। हामी यति भन्न सक्छौँ। अब तपाईँले यो चारजना नवजात शिशुको दाह संस्कार कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, हामी तपाईँलाई फलो गर्छौँ, अगाडि बढौँ।
त्यो हुन्छ सर, त्यही हो, चिता नै बनाएर गर्ने हो।
हस् हजुर, चिता बनिसकेको छ कि बन्नै बाँकी छ?
घाटमा आउनु त्यहाँ मैले भाइहरूलाई भनेको छु, अब यो यस्तो छ फेरि यसलाई गाड्ने कि त्यहाँ जलाउने भनेको छ। मैले चाहिँ एउटा हामीले पहिलादेखि गर्दै आएको जलाउनुपर्छ भनेको छु, पारिपट्टि छ नि त।
ए गाड्ने ठाउँ पनि छ पशुपतिमा?
अब यसलाई चाहिँ नि अब हामी पदगतै गर्छौँ, किनकि एउटा नागरिक हो।
ए ए ए
तपाईँ के आउनु होला है, तपाईँ फेरि अलग पटक आइदिनु भयो पशुपतिमा है, Thank you sir.
हजुर, हस् हस् हस्, हामी आउँछौँ। हस् हस् हस्।
त्यो बच्चा नि जलाउने
हामीले पहिला पनि गर्ने गरे हो, एउटा चिता बनाएर त्यसरी हाल्ने गरे हो कि त्यो सबैको मुक्तिको कामना हो त्यो। एउटा चिताको लागि चाहिँ
होइन। अब मैले त त्यो नियमअनुसार काट्ने हो, केही गर्न पाउनु मेरो हातमा त त्यस्तो केही हुँदैन होइन।
हो हो त।
कसै यो त बच्चाको त जलाउँदैन थियो, पहिला नि जलाउँथ्यो
पहिला म गर्थेँ, पहिला एउटा चिता बनाएर गर्ने कि भन्ने चाहिँ मेरो सोच।
होइन, त्यो त गाड्ने हो। नियम 10 वर्ष कट्या भए हुन्थ्यो होइन, नियमभन्दा बाहिर गएर
तपाईँको कहाँ यहाँ नौ कति यहाँ 900-900 तिर्नुपर्छ नि, केटाहरूले नै मान्दैन नि तपाईँको। यहाँ काम गर्ने केटाहरूले स्टाफहरूले नै मान्दैन नि, अफिसबाटै दिँदैन नि त्यो त।
थिएन होइन।
गाड्ने बच्चालाई कहाँ रकम दिन्छ तपाईँको?
अफिसले दिँदैन, तपाईँलाई कहाँ त्यसरी दिन्छ? एउटा बच्चा बरोबर 900 रुपियाँ गर्नु पऱ्यो, 9 चौको 3600 उता तिर्नु पऱ्यो। काट्ने उता गाड्ने ठाउँ
एउटै पोकामा छ।
एउटै बाहिर गएर गर्नै पाइँदैन।
एउटा त्यो पनि एउटा चिता बनाइदिएर
माथि भन्यो भने पनि मलाई चाहिँ लिखित चाहिन्छ, म चाहिँ त्यस्तो काम गर्दैन।
ठिक छ।
यो सबै गर्मी बच्चा हो,
हो, नाबालक
ल
नवजात शिशुको चाहिँ कति 900 दाइ?
सबै नियमै के 10 वर्षभन्दा कम त सबै एउटै।
त्यस्तो छ।
हालिदिनुपर्छ।
त्यो के के चाहिँ चामलहरू के के रहेछ त आफै हिँड है, सुनिल म जाउँ है। ए सुनिल हालिदिन्छ
मलाई फेरि खानु लाउने, चावलै खानु लाउँछ लाग्यो, पिठा खानु लाउने।
ल, हुन्छ।
विनयजी काट्दैन त? ओ विनयजी काटिदिउँ ल, मैले चारवटा काट्ने है,
हजुर हुन्छ हुन्छ दाइ हुन्छ। चारवटा त हो नि, अब के गर्नु, चारवटा हो।
चारवटा छ होइन।